माडीफाट अम्ल्यानमा तिनाउ नदीले जीप बगाउँदा 4 जना बेपत्ता, खोजी तथा उद्धार कार्य जारी। दोस्रो चरणको निर्वाचन अन्तर्गत अब धरान उपमहानगरपालिकाको मात्र नतिजा आउन बाँकी, धरानमा एमालेको अग्रता। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.9% हुने अनुमान। र इराकको मोसुल सहर पुनः सरकारी नियन्त्रणमा, प्रधानमन्त्रीद्वारा मोसुल सहर IS मुक्त क्षेत्र घोषणा। नमस्कार। आधिकारिकता र विश्वसनीयताको वाहक नेपाल टेलिभिजनको यो समाचारमा देश तथा विदेशका खबरहरू लिएर उपस्थित भएको छु म बद्रिकाजी गुरुङ। अब समाचार विस्तारमा। पाल्पा नगरपालिका वडा नम्बर 9 माडीफाट अम्ल्यानमा तिनाउ नदीले जीप बगाउँदा 4 जना बेपत्ता भएका छन्। लु 1 ज 1217 नम्बरको सो जीपमा यात्रा गरिरहेका नायरका पदम कुँवर, पाल्पा नगरपालिका 1 मिसनका उषा श्रेष्ठ, माथोडी 1 का तिलबहादुर गाहा र उनको श्रीमती माया गाहा छन्। चालक शान्ति श्रेष्ठलाई स्थानीयले जीवितै उद्धार गरेका छन्। हराएको जीप र मानिसहरूको प्रहरी र स्थानीयले खोजी गरिरहेको हाम्रा स्थानीय संवाददाता भरत शर्माले जनाएका छन्। दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहमध्ये 333वटा स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। अब सुनसरीको धरान उपमहानगरपालिकाको मात्र परिणाम आउन बाँकी छ। हालसम्मको मतगणना अनुसार धरान प्रमुखमा नेकपा एमालेका तारा सुब्बाले 15,496 मतसहित अग्रता लिनुभएको छ। नेपाली काङ्ग्रेसका तिलक राईले 12,208 मतसहित पछ्याइरहनु भएको छ। यसैगरी माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 7,157 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणामअनुसार झापाको अर्जुनधारा नगरपालिकामा नेकपा एमालेका हरिकुमार राणा मगर र उपप्रमुखमा नेकपा एमालेकै कमला खतिवडा विजयी हुनुभएको छ। यसैगरी कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्रमुखमा नेकपा एमालेका जीवनराज थापा र उपप्रमुखमा एमालेकै शारदा शर्मा विष्ट विजयी हुनुभएको छ। हालसम्म प्राप्त नतिजा अनुसार नेकपा एमाले 150 स्थान, नेपाली काङ्ग्रेसले 122 र नेकपा माओवादी केन्द्रले 38 तहमा विजय हासिल गरेका छन्। यसैगरी संघीय समाजवादी फोरमले 8 स्थानमा, नेपाल लोकतान्त्रिक फोरमले 6, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा र विभिन्न 3 स्थानीय तहको प्रमुख तथा अध्यक्षमा स्वतन्त्र उम्मेद्वारले जितेका छन्। राष्ट्रिय जनमोर्चाले 2 स्थानमा जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नीति तथा बजेटका पक्षमा मतदान गर्ने भएको छ। पार्टीका अध्यक्ष कमल थापाको सभापतित्वमा हिजो बसेको संसदीय दलको बैठकले यही असार 29 गते व्यवस्थापिका संसदमा सो विषयमा हुने मतदान प्रक्रियामा पक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी अध्यक्ष थापाले संविधान संशोधनका सम्बन्धमा सरकार र अन्य राजनैतिक दलसँग भएको छलफलबारे जानकारी दिनुभएको राप्रपा संसदीय दलका प्रवक्ता सुशील कुमार श्रेष्ठले जानकारी दिनुभयो।
बजेट सत्र छ र बजेटमा चाहिने छलफल भइरहेको छ संसदमा। त्यसमा चाहिने पार्टीले खेल्ने भूमिकाहरू र आगामी दिनमा यो बजेटको सम्बन्धमा चाहिने भोलि मतदानमा पनि जाँदैछ। त्यो मतदानमा चाहिने पार्टीको भूमिका के हुने भन्ने बारेमा चाहिने सामान्य छलफलहरू भएको छ र यो हाम्रो नियमित बैठक हो। यसमा चाहिने भोलिका दिनमा पार्टीका संसदीय दलका नेता र पार्टीका अध्यक्ष मान्य कमल थापाले अहिलेसम्म विभिन्न चाहिने सरकारसँग भइरहेका वार्ताहरू, विभिन्न राजनीतिक दलहरूसँग भइरहेका वार्ताको बारेमा चाहिने जानकारीहरू गराउनु भएको छ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार प्रस्तुत गर्नु अघि छोटो व्यावसायिक सन्देशसँग यहाँलाई जोड्दैछौँ। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको संसदीय दलको बोर्ड बैठकले पार्टीका तर्फबाट विभिन्न संसदीय समितिमा रहेको सांसदहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको छ। सरकारमा गएका र यसअघि सरकारमा रहेका सांसदहरूका कारण जिम्मेवारी हेरफेर गर्ने निर्णय गरिएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेतले बताउनुभयो।
बैठकमा भोलि हुने श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्वाचनमा समितिका सदस्य रहेका कुनै मध्ये एकलाई सभापति उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ।
बनाउने अथवा के गर्ने भन्ने बारे भोलि पार्टी कार्यालयको बैठक बस्दैछ, त्यसका लागि अलिकति सुझाव दिने काम गर्नु। अहिलेको चाहिँ तात्कालिक संविधान संशोधन लगायतका विषयहरूमा दल नेताबाट प्रश्न पार्ने कुरा भयो। सरकारका कामहरू जो खालको छन्, सरकारमा प्रतिनिधित्व गराउने मन्त्रीहरू।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका सम्बन्धमा भइरहेको प्रगतिका बारेमा जानकारी गराउनु भएको प्रमुख सचेतक बस्नेतले जानकारी दिनुभयो। व्यवस्थापिका संसदको विकास समितिको आज बसेको बैठकमा सिरा तथा सप्तरी जिल्लाका विभिन्न नदीमा आएको बाढी र त्यसले गरेको क्षति तथा क्षति नियन्त्रणका लागि भइरहेको प्रयासका सम्बन्धमा छलफल भयो। छलफलमा जल उत्पन्न प्रकोप व्यवस्थापन विभागका तर्फबाट भइरहेको काम कारबाहीका सम्बन्धमा जानकारी गराइयो। पर्याप्त बजेटको अभावमा माग अनुरूप नियन्त्रणका कामहरू अगाडि बढाउन नसकिएको जानकारी जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले दिएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, गृह सचिव र सिँचाइ सचिवको समेत उपस्थिति रहेको थियो।
समन्वय र उहाँहरूसँगको त्यसलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ भनेर उहाँहरूलाई पनि हामीले चाहिँ यहाँ उपस्थित गराएका छौँ। भोलिका दिनमा हामीले कसरी त्यसलाई त्यहाँको समस्या दीर्घकालीन समाधानको हिसाबबाट, अल्पकालीन समाधान एक डेढ महिना पर्खी अनि सिद्धिहाल्छ कि त्यस्तो भयो कि एक डेढ महिना पछि बर्खा सिद्धिन्छ अनि कुरै सिद्धिन्छ भने जस्तो भयो।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.9% हुने प्रक्षेपण नेपाल राष्ट्र बैंकले गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै सरकारले आर्थिक वर्ष 2074-75 का लागि घोषणा गरेको 7.2% आर्थिक वृद्धिलाई सहयोग पुग्ने गरी आवश्यक तरलता व्यवस्था गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीति सार्वजनिक गर्नुहुँदै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षमा मूल्यवृद्धिलाई 7% भन्दा बढ्न नदिने लक्ष्य सार्वजनिक गरिएको बताउनुभयो। उहाँले अब बैंकहरूले घर किन्नका लागि 1 करोड 50 लाख रुपियाँसम्म लगानी गर्न पाउनेछन् भने गाडीको लागि पनि लागतको 65% सम्म लगानी गर्न पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। नयाँ मौद्रिक नीति अनुसार अबदेखि होटल सञ्चालकले प्रत्येक ग्राहकलाई 300 अमेरिकी डलरसम्म सढै दिन सक्नेछन्। विदेशी लगानीकर्ताका लागि लाभांश आफ्नो देश लैजान सजिलो बनाइएको छ भने नेपालमा काम गर्ने विदेशी कामदारले कमाएको रकम लैजान सक्ने व्यवस्थालाई सरलीकरण गरिएको छ। साउन 1 गतेदेखि 10 लाख वा सोभन्दा माथिको भुक्तानी अनिवार्य रूपमा चेक मार्फत गर्नुपर्नेछ। हिजो
वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। साथै मुद्रास्फीतिमा पर्न सक्ने दबावलाई नियन्त्रण गर्न मौद्रिक
हिजो जारी गरिएको मौद्रिक नीति अनुसार कुनै एक बैंकका ग्राहकहरूले कुनै पनि अर्को बैंकको शाखामा गएर आफ्नो खातामा पैसा जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ।
कायम राख्न र ब्याज दरमा आउने उतार चढाव न्यूनीकरण गर्ने।
वाणिज्य बैंकहरूले कुल कर्जाको 25% प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यसअघि 20% रहेको न्यूनतम सीमालाई नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत संशोधन गर्दै 25% पुर्याएको हो। हिजो जारी गरिएको मौद्रिक नीति अनुसार अब वाणिज्य बैंकले कृषिमा 10%, जलविद्युत र पर्यटनमा 5-5% र अन्य प्राथमिकता प्राप्त क्षेत्रमा 5% लगानी गर्नुपर्नेछ। त्यसैगरी विकास बैंकले कुल कर्जाको 15% र वित्तीय कम्पनीहरूले 10% लगानी गर्नुपर्नेछ। मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विपन्न वर्गलाई बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने लगानीलाई यथावत राखिएको जानकारी दिनुभयो। यही असार मसान्तसम्म तोकिएको न्यूनतम चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाले बोनस तथा लाभांश बाँड्न पाइने छैन भने तिनीहरूको शाखा विस्तारमा रोक लगाई कर्जा सीमा तोकिनेछ। त्यति गर्दा पनि नभए तिनीहरूलाई जबरजस्ती मर्जरमा लगिने मौद्रिक नीतिमा भनिएको छ। यस वर्षदेखि लघु विद्युत लघुवित्तहरूको दर्ता बन्द गरिएको छ। जारी भएको मौद्रिक नीति अनुसार 744वटै स्थानीय निकायमा बैंकहरूले शाखा विस्तार गर्नुपर्नेछ। समाचारमा फेरि पालो भएको छ छोटो व्यावसायिक सन्देशको। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। तपाईँ यति बेला हेरिरहनु भएको छ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको बिहान 11 बजेको समाचार। अब बाँकी प्रसङ्ग। इलाममा अप्पर my C hydro पावरले हिजोदेखि उत्पादन सुरु गरेको छ। 2.5 वर्ष अगाडि निर्माण सुरु भएको अप्पर माईको क्षमता 10.1 मेगावाट भए पनि पिपिएस सम्झौता 5.1 मेगावाट रहेको छ। हिजोबाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारणमा जोडिएको प्रवर्धक संस्था पञ्चकन्या my hydro power लिमिटेडले जनाएको छ। लिमिटेडले यसअगाडि माबुमा अप्पर my hydro power निर्माण सम्पन्न गरी 12 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। हालसम्म अप्पर my C hydro power सम्पन्न गर्दा 95 करोड रुपियाँ खर्च भएको आयोजनाले जनाएको छ। परम्परागत खेतीपातीबाट जसोतसो गुजारा गरिरहेका सप्तरी, लौनिया र कुचा बखारीका किसानहरूको जीवनमा सुधार आएको छ। केही गैर सरकारी संस्थाको सहयोगमा व्यावसायिक तरकारी खेती सुरु गरेपछि सो क्षेत्रको दलित समुदाय लाभान्वित भएका छन्। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
बोनी मजदुरी गरेर जेनतेन जीवन धान्दै आएका सप्तरीको लोनिया र कोचाबखारीका दलित परिवारमा यति बेला व्यापक परिवर्तन आएको छ। आफ्नो एक धुर पनि निजी जग्गा नभएका कारण बोनी मजदुरी गर्दै आएका उनीहरू यति बेला आत्मनिर्भर भएका हुन्। उक्त बस्तीका दलित परिवार व्यावसायिक तरकारी खेती गरेर मनज्ञ आमदनी कमाउन थालेका छन्। सेभ the सप्तरीले दलित बस्तीका परिवारलाई भाडामा जग्गा उपलब्ध गराउनुका साथै व्यावसायिक तरकारी खेतीको तालिम तथा खेती गर्न आवश्यक रकम सहयोग गरेका छन्। महिलाहरूकै सहभागितामा लोनियामा रामजानकी कृषक समूह गठन गरी तरकारी खेती गर्दै आएका छन्। उनीहरूले 3 देखि 5 कट्ठासम्म खेत भाडामा लिएर करेला, बोडी, भिन्डी, फर्सी, लौका, काँक्रा लगायतका तरकारीहरू लगाएका छन्। यसअघि उनीहरूले माघ फागुनतिर आलु, कौली, भन्टा लगायतका मौसमी तरकारीहरू बिक्री गरी राम्रो आमदनी गर्न सफल भएका छन्। दैनिक मजदुरी गरेर जेनतेन पेट पाल्दै आएकोमा अहिले तरकारी खेती गरेर घर परिवार राम्रोसँग चल्नुका साथै छोराछोरीको पढाइ खर्च समेत जुटाउन सहज भएको छ। पहिला त 50-100 रुपैयाँका लागि पनि पतिकै भर पर्नुपर्ने अवस्था थियो, तर अहिले तरकारी बेचेर आफै कमाउन थालेको समूहमा आबद्ध महिला कृषकहरू बताउँछन्।
आ अपनो आमदनी होइ छै, घरमे खानो जुड़ै छै खाइमे। पहिने जनमे 5 किलो बनिमे पेटे ने भरे, आ या करऽ लगलियै तऽ आइ सब चीज होइ छै, 2 पैसो आमदनी छै।
यसैगरी इटहरी विष्णुपुर 2 कोचाबखारी स्थित डिहबार बाबा कृषक समूहका सदस्यहरू समेत व्यावसायिक तरकारी खेती गरेर सहज रूपमा जीविकोपार्जन गर्न सक्षम भएका छन्।
लगेलू, भिन्डी लगेलू, बोरी लगेलू, मरचाइ लगेलू, ई सब लगेलू।
3000 टका निकाललियै एहिमे। धियापुता पढ़ै छै लिखै छियै, आमदनी होइ छै।
कोचाबखारी 2 र 3 तथा इटहरी विष्णुपुर 9 मा कृषक समूह गठन गरी व्यावसायिक तरकारी खेती सञ्चालन हुँदै आएको जेटिए रामकुमार शाह बताउँछन्।
अनि त्यो जग्गा चाहिँ हामी भाडामा लिन्छौँ। भाडामा लिएर त्यसलाई हामीले त्यो पहिलो वर्ष चाहिँ 100% अनुदान दिएर सबै बिउ बिजन, मल खाद अनि टेक्निसियन सबै कुरा दिएर उनीहरू तरकारी खेती गर्छ।
एक धुर पनि निजी जग्गा नभएका महिलाहरूले आत्मनिर्भर बन्नका लागि गरेको प्रयास सराहनीय रहेको छ।
अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। इराकी प्रधानमन्त्री हैदर अल अबादीले युद्ध क्षेत्र मोसुल सहरको भ्रमण गरी इराकी सेनाको आइएसमाथिको विजयको प्रशंसा गर्नुभएको छ। मोसुल पुगेर प्रधानमन्त्री अल अबादीले अब मोसुल सहर पूर्ण रूपले आइएसको प्रभावबाट स्वतन्त्र भएको घोषणा गर्नुभयो। गत वर्षदेखि इराकी सेनाले मोसुल सहरलाई आइएसको नियन्त्रणबाट पुनः फिर्ता लिन सङ्घर्ष गरिरहेका थिए। यसअघि मोसुल सहरमा अन्तिम सङ्घर्ष गर्ने क्रममा इराकी सेना अघि बढ्दा आइएसका हरेक हारेका लडाकुले भाग्ने बाटो नपाएपछि टिग्रिस नदीमा फाल हानेर 30 भन्दा बढी लडाकु मरेको बताइएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डढेलोले जंगल सखा पारेको छ भने सयौं व्यक्तिलाई बसोबास छाडेर अन्यत्र भाग्न बाध्य बनाएको छ। झण्डै 100 किलोमिटर वर्ग क्षेत्रफलको जंगलमा 17 ठाउँमा लागेको डढेलो नियन्त्रणमा लिन हजारौं अग्नि नियन्त्रक परिचालन गरिएको छ। डढेलोले थुप्रै संख्यामा घरहरू नष्ट गरेको र धेरै व्यक्ति घाइते भएको समेत बताइएको छ। अन्तर्राष्ट्रिय समाचारपछि मुख्य मुख्य समाचार पुनः एकपटक। पाल्पाको माडीफाट अम्ल्यानमा तिनाउ नदीले जीप बगाउँदा 4 जना बेपत्ता, खोजी तथा उद्धार कार्य जारी। दोस्रो चरणको निर्वाचन अन्तर्गत अब धरान उपमहानगरपालिकाको मात्र नतिजा आउन बाँकी, धरानमा एमालेको अग्रता। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.9% हुने अनुमान। र इराकको मोसुल सहर पुनः सरकारी नियन्त्रणमा, प्रधानमन्त्रीद्वारा मोसुल सहर IS मुक्त क्षेत्र घोषणा। मुख्य मुख्य समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको बिहान 11 बजेको समाचार सकियो। देश तथा विदेशका ताजा घटना विवरणहरूका सम्बन्धमा यहाँलाई सुसूचित गराउन हरेक घण्टा प्रसारण हुने नेपाल टेलिभिजनको समाचार हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।